आज तपाईहरुलाई बर्तमान नेपालको उददम थलो ऐतिहासिक तथा धार्मिक क्षेत्रको रूपमा प्रसिद्ध गोर्खाको लिगलिगकोटको केही दृश्यहरू देखाउँदैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
खासमा कोट भएको डाँडा चाहिँ त्यहाँ कालिकाको मन्दिर पनि छ। बाटोको चाहिँ मर्मत हुँदै रहेछ, गाडी आउन चाहिँ अलिकति गाह्रो। अनि यो जति पनि ठाउँ देख्नुहुन्छ यो सबै गोर्खा एरिया परसम्म छ। हामी आउने बाटो चाहिँ तलबाट साधनहरू आउँदैछ। कस्तो छ, हामी प्रवेश गर्दैछौँ माथि। आमा, झन्डा त बेसरी ठुलो छ है, खप्टिए रहेछ त्यो झन्डा, के भएछ कुन्नि। त्यो झन्डा घुमे रहेछ कि
झन् बिगारेर खिचेर।
च्यातिए रहेछ कि यो झन्डा। आमामा यत्रो अग्लो छ है।
नानी नाच ल।
पहिला थिएन, अहिले यस्तो बनाएछ। यो पहिला थिएन नि, म आउँदाखेरि यस्तो किल्ला थियो र थिएन।
बढी यस्तो।
यो चाहिँ 360 डिग्रीको एङ्गलमा हेर्न सकिन्छ चारैतिर यहाँ लिगलिगकोटबाट। गोर्खा दरबारदेखि त यहाँबाट गोर्खा दरबार छेकिएछ अहिले। हो, तलको फ्ल्याट मात्रै ठुलो देखियो, माथिल्लो फ्ल्याट चाहिँ वहीँ माथि चढ्नुपर्छ त्यहाँ त। त्यो डोरले घुमाउने हो त्यहाँ तल। ए त्यो माथिल्लो फ्ल्याट त यता हातले यतै तान्ने रहेछ कि जस्तो मानिराखेको मैले चाहिँ। बवाल बनाउनु भयो, ल ल ल। उहाँहरूले चाहिँ त्यो झन्डा आखिरीमा यता फर्काएर देखाउनु, खतरा बनाउनु भयो यार। ए सबैभन्दा ठुलो झन्डा भनेको, तर च्यातिसकेको रहेछ, हावा चाहिँ बेसरी लाग्छ। राम्रो बनाइदिनु भयो तपाईँहरू, ल मेहनती हुनुहुन्छ नि त तपाईँहरू। कस्तो राम्रो देखियो अहिले। ल सुटिङ चल्दैछ हाम्रो यो ठाउँमा झन्डाको बिचमा।
एउटा स्ट्याटस सहित हाल्ने जस्तो आएछ सन्जु सरको त। सन्जु सर, एउटा सायरी सहित हाल्ने जस्तो आएछ। तपाईँको जस्तो एउटा सायरी सहित।
कति ठुलो झन्डा छ कि यो, कति राम्रो फरफरायो यो झन्डा अहिले।
यहाँबाट दुश्मनलाई हेरेर फायरिङ गर्ने जस्तो लाग्छ मलाई।
तर झन्डा नै यत्रो झन्डा त उमा नि छ सुर्लुङकोटमा।
झन्डा चाहिँ घरिघरि घुम्दा घुम्दै कहिले उता कहिले यता जाँदाखेरि खप्टिँदो रहेछ।
बल्ल राम्रो आएछ झन्डा। ल ठाउँमा गयो अब।
अघि कस्तो राम्रो फरफराएको थियो।
बल्ल अब यता घुमियो भने ठाउँमा आउँछ।
यहाँ फोटो सेसन गर्नेहरू पनि धेरै हुनुहुन्छ। भच्छेक सिरान डाँडा जानको लागि यो बाटो हुँदै त्यतातिर जान्छौँ। अनि गोर्खा दरबार त्यो पारीतिर पर्छ, त्यो बादल लागेको ठाउँतिर। अनि तलतिर चाहिँ हाम्रो पृथ्वी हाइवे, हाम्रो सरहरू चाहिँ दृश्यावलोकनमा बिजी हुनुहुन्छ यतातिर।
होइन, घुम्दा अर्को फेरि घुम्दाखेरि फर्किन्छ कि।
बरु उनी हल्लियो हेर्नु पोलै।
के भएछ माथिको फर्कियो फर्कियो होला। त्यो किन च्यापियो त्यहाँ?
च्यापिएर हल्लिएको पोलै।
च्यापिएछ, पोलै हल्लिएछ त नि यस्तै है,
पोलै खस्लायो फेरि।
ढल्छ कि भन्नु पर्यो साँच्चै। एकदम ठुलो झन्डा हेर्नको लागि छ नि यहाँ आउनुपर्छ। पोलै भाँच्ला जस्तो गरौँ त अहिले त।
पुग्दैन होला
ल फोटो सेसन चल्दैछ नि यहाँ हाम्रो फेरि।
गाह्रो छ।
ल तपाईँहरू झर्दै गर्नु है, म चाहिँ यहीँ बस्दै गर्छु।
हावाभरि चल्छ यहाँ। दुइटैको गर्नु न।
हिँड्नु हिँड्नु ल, फर्किन थालेको तपाईँहरू शुभयात्रा, राम्रोसँग जानु होला। बल्ल फरफरायो क्या झन्डा, ननिस्किँदो रहेछ कि त्यो। र धेरै हाइटमा आइयो यहाँ चाहिँ बेसरी हावा लाग्दो रहेछ, चारैतिरबाट हावा आउने ठाउँ। 360 डिग्रीको एङ्गलमा चाहिँ हेर्न सकिन्छ यहाँबाट। कति धेरै आउनुभयो यार घुम्न पनि। अब पारिपट्टिको डाँडामा जानुपर्छ हामी।
यो बोर्ड लिगलिगकोटको झन्डा र त्यहाँको अवस्थितिको सम्बन्धमा केही जानकारी दिएको बोर्ड छ। तपाईहरू यो बोर्ड अध्ययन गर्न सक्नुहुन्छ।
जय शिवशङ्कर भोले। हामी चाहिँ अब शिवशङ्कर भोलेको बाटो हुँदै फेरि माथि लिगलिगको डाँडामा जाँदैछ। खास लिगलिगकोटको डाँडा भनेर कुनलाई चिनिन्छ, यताको डाँडा कि उताको डाँडा भाइ? त्यो चाहिँ ठ्याक्कै थाहा भएन।
डाँडा दुइटै डाँडा हुन्, एउटामा राजा बस्ने
एउटामा राजा बस्ने, एउटामा बाजा बजाउने। तर मान्छेहरू भन्छ नि यो यस्तो लिगलिगकोटको डाँडामा चाहिँ सुरक्षित हुन्छ राजाहरू बस्ने ठाउँमा भन्छ नि होइन। तर खासमा भन्ने हो भने यो डाँडामा बस्ने राजाले त्यति सुरक्षित तरिकाले बस्छ भन्ने मलाई चाहिँ लागेन कि। तलबाट डढा लगाइदिएपछि भ्याइयो त होइन रे।
मेरो पनि सिपाही हो
निभाउने सिपाही भए त ठिकै, हुन त त्यस्तरी घाँसै रहन्न होला। हामी सल्लाह घारीतिर आएको, खासमा दौडेर आइपुग्ने डाँडा यतै त होला नि है।
आजकल पो मान्छे काट्ने मान्छे
झन्डा चाहिँ अझै पनि फरफराउनु पाएको छैन राम्रोसँग। यो उकालो चाहिँ हिँड्नुपर्छ। खानेपानीको व्यवस्था तल पिकनिक टोलीहरू टन्नै हुनुहुन्छ। यो ठाउँ ठाउँमा बस्ने यो खालको चाहिँ राम्रो बनाएको कि यो होइन चौतार चौतार। हामी चाहिँ पिकनिक खाँदा यहीँ आएर खाएको हो, पिकनिक बस्दै आएको थियो।
त राम्रो हुन्छ होइन, कस्तो सुनेर बनाएर
अब मान्छेहरू हिँडिरह्यो भने पो पात पतिङ्गर सफा गर्थ्यो, छैन। अब यहाँनिर पारीको जस्तै यहाँ पनि छ कि एउटा होइन। मौसम राम्रोसँग नखुलेर चाहिँ केही देखिएन। यो तोप हान्ने ठाउँ नै हो त यस्तो। प्रत्येक ठाउँमा त्यस्तो देखेँ मैले। राइनसकोटमा पनि छ होइन, धेरै यस्तो दुलो।
यहाँ हेर्ने हो क्या होइन सर,
अनि पारी पुरानो कोटमा पनि छ। अनि यहाँ के भन्छ लिगलिगकोटा पनि यो खालको ठाउँ देखियो।
हेर्ने हो हान्ने
दुईवटा तिनवटा छ कि फेरि यस्तो खालको। कता आइयो हामी, ठिक ठाउँमा आइएछ र। झाडी झाडी हिँडिराख्ने गरे हामी होइन।
झार्ने हेर्न सक्नुहुन्छ।
सौजन्य बिचरा को सौजन्य गर्ने मान्छे के हेर्दैछ, त्यस्तो गर्न हुन्न नि। लिगलिगकोट ठुलो गढी भन्ने ठाउँमा आइपुग्यो। तलको भन्दा यो ठुलो हो, त्यही भएर ठुलो लेखा हो।
ठुलो रहेछ।
ढुङ्गाको शिवजीको मूर्ति बनाइदिएछ क्या। तल तलसम्म यहाँबाट सजिलै तरिकाले दृश्य अवलोकन गर्न सकिन्छ। सालको रुख सुकिसकेछ हौ। हामी चाहिँ माथिल्लो खास मन्दिर भएको ठाउँमा जान्छौँ, दर्शन गर्छौँ अनि त्यहाँबाट बिस्तारै फर्किन्छौँ। फर्काउनुभन्दा अगाडि तपाईँहरूलाई त्यहाँको ठाउँ पनि देखाउनेछौँ। कस्तो सुकेछ घाँसहरू सबै यहाँको। अब फेरि पलाउने बेला भएको छ, तलबाट हरियो पलाउँदैछ।
पानी हाल्दैन,
पानी हाल्दिनँ, आकाशले त हालिदिएको रे हिजो।
घाँसको
रुख बिरुवा त पलाएकै छैन त, रुखहरू बिरुवा चाहिँ रोप्यो त्यत्तिकै सुकिगएछ सबै। यहाँ पनि डढेलो लगाउने सुरु गरेको जस्तो देखियो त।
नयाँ
यहाँ आएर यस्तरी पोल्दो रहेछ है फोहोरहरू, यहाँ डाँडा डाँडा पनि पोल्ने, प्लास्टिक जन्ने फोहोर यहाँ राखौँ। यो बनाउँदै हो कि टिन उडाइदिएको यो मन्दिरको? पहिला पहिला लिगलिगकोट जाने भनेपछि यसरी आउँथ्यो मान्छेहरू। यहाँ
मन्दिर
पुनर्निर्माणको मन्दिर यही हो। अस्ति आउँदाखेरि त राम्रो थियो नि त, फोटो पनि टाँस्दै रहेछ त अहिले। ऐतिहासिक व्यक्तित्व द्रव्य शाह लिगलिगकोटको पहिलो शाह राजा। उनीहरूले गोर्खा राज्य जिते र उनी पछिका शाह राजाहरूले नेपाल राज्य विस्तार गरे। यसै कारणले लिगलिगकोटलाई नेपाल राज्यको उद्गम थलोको रूपमा चिनिन्छ। यहाँ चाहिँ कति वर्ष अगाडिको ढुङ्गा छ कि यहाँ 2027 साल लेखेको छ कि यो ढुङ्गामा। मैले चाहिँ पहिला हेरेको थिएँ। लिगलिगकोटको खास कालिका मन्दिर यो होइन, कालिका मन्दिर नै होला नि, लिगलिग कालिका मन्दिर। ढुङ्गा कस्तो दामी दामी छ कि। ए ओम नमः शिवाय। हामी पनि भित्र छिरेर ढुङ्गाहरू हेर्नु न, ल दर्शन गर्नुहोस्। खासमा पूजा आजा गर्ने ठाउँ यहाँ कालिका मन्दिर अनि दान पात्र होला त्यो।
ठुलो सक्छ भयो, ऊ ठुलो उता
यहाँ चाहिँ ढुङ्गाको विभिन्न खालको ढुङ्गाहरू कहाँ कहाँबाट ल्याएर राखेको शिलापत्रहरू छ, मन्दिरहरू छ,
तलबाट छ।
मूर्तिहरू, मन्दिर होइन मूर्तिहरू छ नि त। अनि घन्टा कति ठुलो घन्टा छ क्या त्यहाँ।
लिगलिगकोट कालिका सम्पर्क नम्बर पुजारी र अध्यक्षको। दलसुर घले मगर, घले मगर भन्ने पनि रहेछ है। दलसुर घले मगरको फोटो देखाइदिउँ राम्रोसँग अलि टाढोबाट।
लिगलिग दौड जितेर चाहिँ राजा भएको यिनीहरू भन्छ यिनी।
लिगलिग दौड जितेर राजा बनेका थिए अरे उनी चाहिँ। हामी चाहिँ लिगलिगकोट मूल दरबार, खासमा मुख्य दरबार राजा बस्ने दरबार चाहिँ यता रहेछ होइन। दुईवटा स्टेप देखियो नि त, एउटा ठुलो दरबार, एउटा तलको झन्डा दरबार।
त्यो चाहिँ मेन दरबार रहेछ। अनि यता चाहिँ ऐतिहासिक लिगलिग मूल गढी, यहाँ पनि मूल गढी रहेछ है।
मूल गढी खासमा मुख्य ठाउँ चाहिँ आइयो नि होइन, ऐतिहासिक लिगलिग मूल गढी।
मूल गढी चाहिँ यो रहेछ।
तर
यहाँ हल्का पुनर्स्थापना हुँदो रहेछ भन्छ।
यस्तो गढी मात्रै हो कि त्यो माथि घर पनि थियो पहिला होइन, कसरी बस्थे त्यसको स्ट्रक्चर देखाउनु पर्ने हो नि हामीलाई पनि।
खै राजाको दरबार थियो त।
ल घुमी घुमी जानु पर्दो रहेछ है, छिर्दै छिर्दै होइन।
ल छिर्ने छिरी।
एकदम सेक्योर तरिकाले बनाएको ठाउँ। फेरि यस्तो प्वाल प्वाल छ क्या धेरै ठाउँमा।
ए यहाँ चाहिँ पुनर्स्थापना हुँदो रहेछ कि कसो रहेछ?
ए यहाँ चाहिँ बन्दै रहेछ नि है, ढुङ्गाहरू कहाँबाट ल्यायो यस्ताहरू। ल आइयो त,
बाहिर
धेरै छ त यो तलको भन्दा मूल गढीमा चाहिँ यो खालको ढोँडको भन्छ हाम्रोतिर, धेरै रहेछ त है।
गुहार हेर्छ यहाँ ऊ होला क्या सायद बाहिरतिर हेर्ने अवलोकन गर्ने, यहाँबाट चाहिँ कोही शत्रुहरू आएका छ कि भनेर
के बुलेट तरकारी त तेर्साएर बस्ने त्यस्तै त्यस्तै रहेछ प्रत्येक पलमा।
त्यो साल भने यसो आर्मी सेक्युरिटी हाई
अहिले बल्ल अलिअलि बिस्तारै खुल्दैछ मौसम, तल तलसम्म सजिलै रूपमा देख्न सकिन्छ। हामी आउने बाटो त्यही हो।
खतरा डाँडा टुप्पोमा आएर बसेर है राजा पनि है।
यस्तो टुप्पामा आएर बसेको, तल पनि रहेछ त एउटा गढी जस्तो त होइन।
त्यो गढी जस्तो अनि सबै यो एरियाको सबभन्दा अग्लो ठाउँ यो रहेछ क्या। पहिले पो पहिले त कहाँ गएको यो नयाँ रहेछ, यो बनाउँदै रहेछ।
यो चाहिँ बनाएछ कि नयाँ बनाएछ, यो नयाँ ढुङ्गा ल्याएर यो नयाँ तरिकाले संरक्षण मात्रै गरेको जस्तो लाग्यो। यो 360बाट देखिन्छ नि होइन सर, यहाँ 360को एङ्गलमा हेर्न सकिने कि चारैतिर। पिपल हस्पिटल त्यही तलको हो होइन, ओ त्यो पिपल हस्पिटल त्यो पहिला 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 कुहिरेहरूले के अरे के भन्छ यो कुहिरेहरूले बनाएको हस्पिटल हो नि त।
आपर पिपलको के आपर पिपलको युजर र
कहाँ कहाँदेखि आउँथ्यो अरे कि यहाँ मान्छेहरू उस गर्नलाई, के भन्छ अरे उपचार गराउनलाई।
यो ठाउँको नाम के हो?
पिपल
होइन आफू हो। यो त माथि हो,
यता माथितिर हर्मी हो, त्यो हर्मी हो।
त्यो स्कुल हो कि के त?
सिरानचोक भनेको यतै हो, के अरे ऊ सिरानचोक गाउँपालिका। यहाँबाट देखिन्थ्यो सिरान डाँडातिरसम्म देखिन्थ्यो। तपाईँको फोटो खिच्ने तरिका मन पऱ्यो सर, ल दामी आयो ल। भरे यत्तिकै बस्ने भिरमा ल। यता चाहिँ सानो मन्दिर छ कि को को हेरौँ न,
मन्दिर पूजा
पूजा गर्ने ठाउँ कि यो नाम होला नि त के के को होइन, यो भूमि थान रहेछ कि यो लिगलिगकोट भूमि थान हो कि हो। I love Ligligkot, sponsor by dear Balkrishna Sharma, doctor होला, मैले डियर लेखिदिएँ। अब यहाँ चाहिँ गुलेलीवाला छ, यहाँ चाहिँ गुलेली पिङ। लिगलिगकोटमा भर्खर भर्खर बनाउँदै हुनुहुँदो रहेछ हिजैबाट।
हामीले नि भर्खर हिजोबाट स्टार्ट गरे हो। पहिला पनि थियो, फेरि अहिले नयाँ नयाँ उसबाट चाहिँ हामी छ।
अनि यहाँ बस्ने व्यवस्था पनि छ।
यता एट्याच बाथ छ, यता एउटा रुम छ।
ए कति
अनि हामीसँग यहाँ चारवटा टेन्ट यो बगलमा हुन्छ।
टेन्ट बनाउने यो तलतिर?
टेन्ट यहाँ हेरी यो गराउनु चाहिँ टेन्ट रहन्छ हाम्रो सबै।
ए ए भनेपछि यो टेन्ट क्याम्प, यो चाहिँ कमन
बेलुकामा हामी कतिजना हुनुहुन्छ त्यो अनुसार टेन्ट गर्छ। अहिले यो टेन्ट क्याम्प, यो बस्ने, त्यहाँ बस्ने खाने, यहाँ पनि हामी बेलुका क्याम्प फायर गराउँछौँ। यहाँ चाहिँ
क्याम्प फायर, अनि उतापट्टिको चाहिँ एट्याच सहितको।
त्यो एट्याच बाथ छ, त्यो चाहिँ त्यही अनुसारको छ।
ए ए
त्यही सानै भए पनि ल्याइदिनु नि त चिसो।
सानो भनेको कति सानो है त्यो त।
यो बिजुलीबाट यो उडाउने हातैले हो,
होइन पानी
तर बस्ने ठाउँ पनि काइदाको बनाएको छ काठको। अब हामी फर्किने